अध्यक्ष सुभाष घिसिङले कम्मर कसेर यो जातिलाई एकपल्ट चाहिँ झकझकाउँछु भनेर जुन हिम्मत उहाँले देखाउनु भयो, त्यो हिम्मतलाई हामी सेल्युट गर्नुपर्छ। यो समयले उहाँलाई सम्मान गर्नुपर्छ। जुन कुरोको ज्ञान 46 इयर्स अगाडि सुभाष घिसिङले जुन कुरो बताउनु भयो, आज आएर मान्छेले कता कता बुझ्दैछ, ओहो सुभाष घिसिङले गोर्खाल्यान्ड भनेको त हाम्रो भिर, वन, जङ्गल, भाषा, संस्कृति, हाम्रो युनिटी, भारतीय संविधान, देश, राष्ट्रको कुराहरू गरेको रहेछ भनेर आज बुझ्दैछ यो जातिले। अहिले आएर बुझ्दैछ यो जातिले गोर्खाल्यान्ड भनेको सबभन्दा पहिला गोर्खाल्यान्ड किन राष्ट्रको लागि जरुरी थिएछ भनेर। गोर्खाल्यान्ड कसको लागि जरुरी थिएछ? राष्ट्रको लागि। किनभने यो जाति, यो देश भनेपछि मरिमेट्ने जाति हो नि त। सायद यो देशमा यस्तो कुनै जाति छैन होला जतिको यो गोर्खा जाति तिरङ्गामा लटपटिएर घर फुटिन्छ। धेरै आमा बाउको आँसु आज तिरङ्गामा लटपटिएको छ। कारण यो जाति सबभन्दा बेसी के को लागि मर्छ? यो देशको लागि मर्छ, यो देशको लागि शहीद हुन्छ। त्यस्तो जातिको न्यायको कुरा, त्यस्तो जातिलाई, यस्तो महान देशभक्त जातिलाई यो देशमा न्याय नपाउनु लाजमर्दो कुरा हो। देशको संविधान कसको लागि? जनगण मनको लागि। यो देशको संविधानले जब यो जनगण मनको लागि सब थोक दिन्छ भने यो गोर्खा जनगण मनमा आउँदैन?
आउँछ।
यो गोर्खा जनगण मनमा आउँदैन? कि तिरङ्गाको छत्र छायामा गोर्खा आउँदैन? यो प्रश्नहरू जब सुभाष घिसिङले तेर्साउनु भयो, भारत सरकार झकझकियो। 86को योद्धाहरू यहाँ हुनुहुन्छ, उहाँहरू त लिभिङ हिस्ट्री हो। एमबी सर, मणिकला आन्टी, किशोर गुरुङ दाजुहरू, उहाँहरू पूर्व पार्षदहरू, उहाँ त जिउँदो इतिहास हो भारतीय गोर्खाको राजनीतिमा। सम्मान छ उहाँलाई। उहाँहरूले सुभाष घिसिङको हात नथामेको भए सायद आज हामी यो दिन मनाउनु पाउँथ्यौँ होला। उहाँको लागि सम्मान, लाख लाख सेल्युट। आज पनि उहाँले हामीलाई साथमा साथ, हातमा हात दिइराख्नु भएको छ यो जातिलाई। यो भन्दा ठुलो उपलब्धि, जीएनएलएफको सबैभन्दा ठुलो सम्पत्ति, 21 वर्ष एक छत्र शासन चलाउने पार्टीको सबैभन्दा ठुलो सम्पत्ति भनेको यो हाम्रो अग्रजहरू हो, यहाँ हामीसँग बस्नुहुनेहरू हो, हाम्रो सिपाहीहरू हो। आज तमाम पोलिटिकल पार्टीहरूले 4 वर्ष या 5 वर्ष सत्ता चलायो होला, तिनीहरूको सम्पत्ति के हो? प्रपर्टी, पैसा, रुपियाँ, धन सम्पत्ति उनीहरूले थुपार्यो। त्यो सम्पत्तिले आज राजनीति गर्दैछ। डेमोक्रेसीमा सबभन्दा ठुलो जनता हो। आज जीटीएको कुर्सीमा लोभ लालच देखाएर तपाईँहरू एक दल्लो हुने प्रयास गर्नुहुँदैछ। यो प्रयासको जीएनएलएफ पार्टी ठाडो विरोध गर्छ। गोर्खा गरेर तपाईँहरू भन्नुहोस्, हामीलाई जीटीए चाहिँदैन, एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन। यो जीटीए रद्द हुनुपर्छ। धन्यवाद। सँगसँगै म मान्य सांसद राजु बिष्टजीलाई पनि भन्छु, उहाँले तमाम पहाडको जनतालाई भन्नुभएको थियो 4 तारिक उता जीटीए खारेज हुन्छ भनेर। अब माननीय सांसद महोदयको पालो हो। जीटीए खारेजको प्रक्रिया तपाईँले सुरु गर्नुभएको छ, यसलाई पूर्ण रूपमा खारेज गरेर जनताको जय गराउनुहोस्। तपाईँले दिएको वचन पुरा गर्नुहोस्। सारा जनता तपाईँको साथमा छ। आज आपा सुभाष घिसिङ हुँदो हो भनेदेखि तपाईँ हामीले यस्तो दुःख पाउँथ्यौँ होला, तर हाम्रो अभिभावक छैन। धेरैले मन घिसिङ बोल्नुहुन्न भन्छ, कम्ती देख्नुहुन्छ भन्छ, तर होइन, सुभाष शारीरिक रूपमा छैन। म मान्नुपर्छ, यो सत्य हो, सुभाष घिसिङ शारीरिक रूपमा छैन, तर उहाँले आफ्नो अंश, शरीरको सबैभन्दा इम्पोर्टेन्ट अङ्ग मन तपाईँ र मेरो लागि छोडेर गएको छ। मनको नेतृत्वलाई सेल्युट छ। हामी मनको नेतृत्वलाई सेल्युट गर्छौँ। उहाँको चतुराईले गर्दाखेरि आज यो जातिले ट्राइपार्टाइटको ढोका खोलियो। यो जातिले मन घिसिङको चतुराईले गर्दा जीटीए पन्सिँदैछ। यो जातिले संवैधानिक न्याय पाउँदैछ। यसको श्रेय म यो आज आप्पाको बर्थडेमा मन घिसिङलाई पनि दिन चाहन्छु। उहाँको नेतृत्वले गर्दा हो। आज उहाँको नेतृत्वले गर्दा पूर्ण हरियो झन्डामा नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ नेतृत्वहरू जन्मिन सक्यो। यदि हामी मन घिसिङ नभएको भए हामीले यो प्लेटफर्म पाउँथ्यौँ होला। यो प्लेटफर्म नपाएको भए म वाइलामा हुन्थिनँ होला। कति धेरै हाम्रो साथीहरू, सन्दीप लिम्बू साथीहरू, मेरो साथी जति हुनुहुन्छ, उहाँलाई मन घिसिङले युवाहरूलाई मौका दिनुपर्छ भनेर यो प्लेटफर्म दिँदाखेरि, उहाँको लिडरसिपको सही डिसिजन हुँदाखेरि आज यहाँ आएर हामी बोल्नु पाइरहेको छौँ। जातिको लागि केही गर्छु भन्ने इच्छा जागिरहेको छ। हामीलाई त केही नहुने मान्छेलाई त जातिको लागि केही गर्छु भन्दैछौँ नि। दिन रात सोसियल वर्क गरेर म जातिको लागि के के गर्छु भन्दै सोसियल मिडियामा बेच्ने मान्छेले जब जातिको उन्मुक्तिको निर्णायक मोडमा जब यहाँ जाति आइपुगेको छ, यो देशले निर्णय लिन्छु भनेर ठानिसकेको छ, पश्चिम बङ्गाल सरकारले निर्णय लिन्छु भनेर ठानिसकेको छ, यति बेला जीटीए सिनो रुमिरहनु चाहिँ जातीयता होइन है। जीटीए चाहिँ अब सिनो भएको छ, सिनो। अब त्यो सिनोलाई अलिक दिनमा गिद्धहरूले पनि छोड्छ। अनि तिमीहरू गिद्धभन्दा गैर भएर बस्नु चाहिँ तिमीहरूको आत्मसम्मान र आत्मस्वाभिमानलाई सुहाउँदैन। अब यो जातिले न्याय पाउँछ भनेदेखि हामी सब, हेर्नुहोस्, जातिले न्याय पाउँदा मन घिसिङ मात्रै उँभो लाग्ने होइन है। जातिले न्याय पाउँदाखेरि पक्ष होस्, विपक्ष होस्, गोर्खा होस्, अगोर्खा होस्, यो भूभागमा बस्ने तमाम जातिले न्याय पाउँछ। यो तमाम जातिले न्याय पाउँछ भनेदेखि यहाँ पश्चिम बङ्गाल जस्तो विधानसभा चलाउने शक्ति पनि छैन, दिल्ली जस्तो सरकार चलाउने शक्ति पनि छैन। यत्रो सानो आफ्नो जमिन, आफ्नो माटोको सुरक्षाको लागि त्यो नाथे पार्टी प्रेसिडेन्टको कुर्सीबाट उठेर हिँड्नु पनि नसक्ने नेताहरू हामीलाई चाहिन्छ? चाहिँदैन, चाहिँदैन। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। माटोले न्याय पाएको हुनुपर्छ। यदि माटोको विरुद्ध बजेट सत्रलाई जब सम्बोधन गर्नुभयो, त्यो सम्बोधनमा उहाँले भन्नुभयो, गोर्खाल्यान्ड जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ, जुन इस्यु छ, यसलाई हामी स्टेक होल्डरहरूसँग बसेर यो हाम्रो सरकारले यो समाधान गर्नुमा कटिबद्धता छ। 46 वर्ष अगाडि जुन सपना, जुन भिजन सुभाष घिसिङले रोप्नुभयो, त्यो कुरो आज आएर सरकारले बोल्नु बाध्य भयो भएन? आज सरकार झुक्दैछ, यो जातिलाई न्याय दिनुपर्छ भनेर। हामी धन्यवाद दिन्छौँ भारतको गृहमन्त्री अमित शाहजी र भारतको नरेन्द्र मोदी सरकारलाई। हाम्रो निम्ति तपाईँले वार्ता खोलिदिनु भयो, हाम्रो निम्ति इन्टरलोक्युटर नियुक्त गरिदिनु भयो। जस जसले हाम्रो कुराहरू सरकारसम्म राख्नु सक्नु भएन, उनीहरूको निम्ति घर आँगनमै सरकारको सरकारी मान्छे ल्याइदिनु भयो, उनीहरूले कुरा राख्नु पायो त। खुलेर आज कुरा राख्दैछ, चाहे सुभाष घिसिङलाई मानोस् चाहे नमानोस्, प्रत्येक व्यक्तिले इन्टरलोक्युटरको अगाडि गोर्खाल्यान्ड हुनुपर्छ भनेर राख्दैछ। गोर्खाल्यान्ड हुनुपर्छ भनेको 110% सुभाष घिसिङ सत्य थियो भनेको हो। गोर्खाल्यान्ड जिब्रोमा ल्याउनु भनेको सुभाष घिसिङलाई हजार हजार वर्ष जीवित गर्नु हो।
यो हाम्रो जेएनएलएफको अचिभमेन्ट हो। यो हो सुभाष घिसिङ। सुभाष घिसिङ कुनै सुमेरु मञ्च गीताङ्गे डाँडामा कराउने नेता मात्र होइन। सुभाष घिसिङ भने गोर्खाको अग्रज हो, गोर्खाको दार्शनिक नेता हो। यसरी बुझ्नुपर्छ हामीले। आज इन्टरलोक्युटरले सबलाई भेट्दैछ, सबैसँग कुरा हुँदैछ, स्थायी राजनीतिक समाधानको कुरा हुँदैछ। मन घिसिङजीले भन्नुभएको थियो, जीटीए चुनावमा जानु हुँदैन, जीटीए चुनावले यो जातिले दुःख पाउँछ, यो जग्गाले दुःख पाउँछ, यो जातिले सुनेन। नसुन्दाखेरि आज जीटीएले दुःख पायो। जीटीए जिउँदो लास जस्तो भयो। जीटीए चलाउनेले आत्मसमर्पण गर्यो, सरेन्डर गर्यो, हतियार थन्कायो। यो जेएनएलएफको एउटा जित हो। जेएनएलएफले पहिल्यैदेखि भन्दै आएको हो, मन घिसिङले पहिलादेखि भन्दै आएको, जीटीए छोड्नु पर्छ भनेर, दुःख पाउँछ नाता भनेर। तर यो मरिसकेको सिलोमा पनि, यो मरिसकेको सिलोमा पनि आँखा गाड्दैछ जीटीएको अपोजिसनको सभासदहरूले, किन छोड्दैन? जीटीए चलाउनेले जीटीए छोड्दैछ भनेदेखि विपक्षमा बस्ने सभासदहरूले के रुँगेर बसेको? के तिमीहरूलाई संविधानको जुन चाहिँ सल्युसन छ, स्थायी राजनीतिक समाधान, के तिमीहरूको लागि होइन? के यो वार्ताको ढोका तिमीहरूको लागि होइन? के वार्ता जीटीए चलाउँछु भन्नुलाई डाकेको वार्ता हो? जीटीएको लागि त होइन त। अरे, जीटीए चलाउनेले त जीटीए काम लागेन भनेर लात लाउँदैछ भनेदेखि विपक्षमा बस्ने सभासदहरूले के रुँगेर बसेको? रिजाइन गर्नुहोस्। आत्मसम्मान छ भने, अलिकति पनि मनमा आत्मसम्मान र जातिप्रति इमान्दारिता छ भने जाति हितमा रिजाइन गर्नुहोस्, लात लाउनुहोस्। यो 2026 को विधानसभा चुनावमा जुन जनताले मतदान गरेको छ, जनताको मतदान जीटीएको विरुद्धमा गरेको मतदान हो। जीटीए खारेज हुनुपर्छ, स्थायी राजनीतिक समाधान हुनुपर्छ भनेर लगाएको मतदानको कदर गर्नुहोस्। थुपारेको सम्पत्ति यो हाम्रो अग्रजहरू हो। उहाँको बुद्धि र उहाँको सहयोगले जेएनएलएफ अगाडि बढेको छ। आज मन घिसिङ यो माथि पुगेको छ भनेदेखि, आज मन घिसिङले देशको हितमा निर्णय लिएको छ भनेदेखि एकमात्र शक्ति हो त्यो यहाँको अग्रजहरूको अगुवाईले गर्दा। यहाँ बस्नुहुने 86मा आत्मालाई जुन हिसाबले उहाँले सहायता गर्नुभयो, मन बुद्धि विवेक बलले, त्यही मन बुद्धि विवेक बल आज सुभाषको मनलाई लगाउँदाखेरि जेएनएलएफ आज हरियो भएर आएको हो। कसैको दया र मायाले, कसैको आशीर्वादले, कसैको दयाले जेएनएलएफ हरियो भएको होइन। पहाडमा पुग्न जेएनएलएफ फर्किएको कसैको सहायताले होइन, केवल अनि केवल हरियो झन्डाको अग्रजहरूको कारणले गर्दा हो। कसैले धाक पिट्नु पर्दैन। सुभाष घिसिङको गोवामा रिजोर्ट छ, सिङ्गापुरमा होटेल छ भन्थ्यो नि। सुभाष घिसिङको गोवाको रिजोर्ट, सिङ्गापुरको होटेल भनेको चाहिँ हाम्रो यी अग्रजहरू हो। उहाँको विवेक हो, उहाँको बुद्धि हो, उहाँको मन र तागत हो। त्यही तागतले आज यो 90औँ जयन्ती हामी मनाउन पाइरहेको छौँ। सुभाष घिसिङलाई श्रद्धाञ्जली। सुभाष, तिमी लाखौँ लाख वर्ष बाँच। सुभाष, तिमी लाखौँ लाख वर्ष बाँच। ढुङ्गाको कात कातमा सुनाखरी फुल जस्तै फुलेर बाँच। पहाडको छातीमा, पहाडको छातीमा लाली गुराँस भएर फुल झैँ बाँच। ढुङ्गालाई चुनौती दिएर बाँच। सुभाष घिसिङ भनेको यस्तो विष हो, यस्तो अमृत हो, यस्तो महान फिलोसफर हो।
हिजो जो अस्ति दिन पश्चिम बङ्गालको विधानसभामा पश्चिम बङ्गालको महामहिमले जीएनएलएफ पार्टीले खुकुरी चलाउनु बिर्सेको छैन, बिर्सिनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्छु, पार्टीगत लाज, लोभ लालच छोडेर अब जातिको युनिटीको लागि, जातिको उत्थानको लागि सबै राजनीतिक दल एक मञ्चमा आऊ। यो जीएनएलएफ पार्टी प्रेसिडेन्ट मन घिसिङको पार्टी स्थापना दिवसदेखि उहाँको आह्वान हो, एक सूत्रमा आओ, एक आवाजमा भारत सरकारलाई हामीलाई के चाहिएको एक आवाजमा बोला, एक आवाजमा जीटीएलाई रद्द गर। यही भन्दै आपा सुभाष घिसिङको जन्म जयन्तीको फेरि फेरि पनि तपाईँलाई हार्दिक बधाई, शुभकामना। जीएनएलएफ अब त्यो पहिलाको जस्तो रहेन, खेलाइची नसोच्नु। जीएनएलएफ यदि सडकमा उत्रिन्छ भनेदेखि धेरै कुरोको हलचल हुन्छ, धेरै कुरो हुन्छ भन्दै मिठो मुखले पनि म भन्न चाहन्छु, जीटीएलाई रद्द गर्नुहोस्, जीटीएमा नजर नगाल्नुहोस्। यसले हाम्रो जातिलाई कहीँ लाँदैन, टुङ्गोमा पुर्याउन सक्दैन। ठिकै छ, रद्द गर्नु सकेन भने सबले एक तालमा सामूहिक राजीनामा दिनुहोस्। सरकारको जिम्मेवारी हो, चलाउँछ भने तिनीहरूले एडमिनिस्ट्रेटर, आइपिएस, आइएएस राखेर चलाउँछ भने चलाओस्, तर यहाँको सबै नेताको एउटै माग हुनुपर्छ, we want justice. We want political justice. यो मागको साथ हामी अगाडि बढौँ। हरियो झन्डा मात्रै यो जाति, यो माटो, यो देश अगाडि बढ्छ, यो देशको लागि राम्रो हुन्छ भन्दै आपालाई फेरि पनि नमन गर्दै तपाईँहरूबाट बिदा लिन चाहे। जय गोर्खा, जय गोर्खा, जय सुभाष। मन घिसिङ जिन्दाबाद, मन घिसिङ जिन्दाबाद, मन घिसिङ जिन्दाबाद। जय हिन्द।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।